तपाईँहरू हिजो अस्ति प्रतिपक्षमा हुँदा नारायणहिटी अथवा बालुवाटारको बाहिर गेटमा बसेर योभन्दा कति आपत्तिजनक शब्दहरू प्रयोग गर्नुहुन्थ्यो, ती शब्दहरू प्रयोग गरेर नारा जुलुस गर्नुहुन्थ्यो, फलानो देश छोडसम्मका शब्दहरू पनि तपाईँहरू युज गर्नुहुन्थ्यो। तपाईँहरूले ती शब्दहरू प्रयोग गर्दा चाहिँ त्यो सही हुने, अरूले प्रयोग गर्दा चाहिँ असह्य हुने, यो चाहिँ किन त?
मलाई अमेरिका पनि यही, जापान पनि यही, अस्ट्रेलिया यही लगायतको जुन राष्ट्रप्रेमले ओतप्रोत भएर जुन गीत गाउनुभएको थियो, विदेशीका युवाहरूलाई नेपालमै आउनुहोस्, नेपालमै केही गर्न सकिन्छ भनेर उहाँले जुन म्यासेज सन्देश दिनुभएको थियो, त्यसबाट हजारौँ युवाहरू विदेशबाट नेपाल पनि आए। प्रधानमन्त्रीज्यूले नै मैले यी सम्पूर्ण घटनाक्रमहरूलाई सूक्ष्म ढङ्गबाट हेरिरहेको छु भनिसक्नु भएको छ भनेपछि प्रधानमन्त्रीज्यू पनि यो जनतालाई सरकारले जुन ढङ्गबाट डेलिभरी दिनुपर्ने हो त्यो दिन सकेको छैन र त्यो डेलिभरी दिने कुरामा कहीँ न कहीँ चाहिँ कहाँ हामी चुकेछौँ त्योलाई मैले नजिकबाट निहालिरहेको छु भनेपछि यो विषयमा चाहिँ प्रधानमन्त्रीज्यूले नै एउटा चाहिँ ठोस देखिने ढङ्गबाट केही न केही गर्नुहोला।
तपाईँलाई यो गीत कुनै एउटा युवाको, कुनै एउटा राष्ट्रप्रेम बोकेको युवाको अन्तर्मनदेखि आएको ओतप्रोत भावनाहरू सहितको एउटा देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, देशमा अराजकता हुनुहुन्न, देशमा सरकारी कर्मचारीहरूले लुट्नुहुन्न भन्ने एउटा अन्तर्मनदेखि आएका भावनाहरू हुन् जस्तो लाग्दैन?
कतिपय विकृति विसङ्गतिहरू अहिले पनि नियन्त्रित हुन सकेका छैनन्, होइन? समाजमा जनताको इच्छा चाहना आकाङ्क्षा अनुसारका धेरै कुराहरू चाहिँ सम्बोधित हुन सकेका छैन।
नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा आज हामी पछिल्लो समयमा निकै चर्चामा रहेको एउटा गीतको विषयमा कुराकानी गर्न गइरहेका छौँ, जुन गीत यति बेला युवा सङ्घका कारण निकै चर्चामा रह्यो। युवा सङ्घको धम्कीको कारण गीतलाई युट्युबबाट हटाएँ भनेर पनि गायक स्वयंले पनि भन्नुभएको छ। यसै विषयमा कुराकानी गर्न युवा सङ्घका पूर्व अध्यक्ष राजीव पहाडीसँग छौँ। पछिल्लो समय युवा सङ्घले उक्त गीत विरुद्ध देखाएका गतिविधि र दिएका अभिव्यक्तिहरू उहाँले कसरी लिनुभएको छ त? युवा सङ्घको अध्यक्ष हुँदा उहाँले यी र यस्तै धेरै परिस्थितिहरूको सामना गर्दै अगाडि बढ्नुभएको थियो। पछिल्लो समय यो गीतलाई चाहिँ उहाँले कसरी लिनुभएको छ? उहाँ यो गीतको पक्षमा हुनुहुन्छ वा विपक्षमा हुनुहुन्छ? यी र यस्तै विषयमा र समसामयिक केही राजनीतिक विषयहरूमा पनि कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ युवा सङ्घका पूर्व अध्यक्ष तथा अहिले चाहिँ प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशको प्रदेश सांसद पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ सुनौल नेपालमा। स्वागत छ राजीवजी।
धन्यवाद।
अब यो पछिल्लो समय एउटा चर्चित घटना छ होइन, तपाईँ एउटा युवा सङ्घको पूर्व अध्यक्ष भएको हिसाबले यसलाई चाहिँ कसरी लिनुहुन्छ ठ्याक्कै चाहिँ?
तपाईँले इङ्गित गर्न खोजेको भनेको पशुपति शर्माले केही समय अगाडि गाएको गीतको विषय हो भन्ने मलाई लाग्छ। पशुपति शर्मा नेपालको एकजना स्थापित कलाकार हो। विगतमा उहाँले गाएका गीतहरू सम्पूर्ण नेपाली जनमानसमा अझ नेपाली युवाहरूको बिचमा त्यसले अत्यन्त गहिरो प्रभाव पार्यो। मलाई अमेरिका पनि यही, जापान पनि यही, अस्ट्रेलिया यही लगायतको जुन राष्ट्रप्रेमले ओतप्रोत भएर जुन गीत गाउनुभएको थियो, विदेशीका युवाहरूलाई नेपालमै आउनुहोस्, नेपालमै केही गर्न सकिन्छ भनेर उहाँले जुन म्यासेज सन्देश दिनुभएको थियो, त्यसबाट हजारौँ युवाहरू विदेशबाट नेपाल पनि आए। नेपालमै पनि नेपाली युवाहरूले केही गर्नुपर्छ भन्ने भावनाबाट केही गर्ने काम पनि गर्नुभयो। त्यसले उहाँ अत्यन्त स्थापित पनि हुनुभयो। केही समय अगाडि यो गीत, उहाँको गीत युट्युबमा आउनुभन्दा पहिला 2 दिन अगाडि हामीले पोखरामै गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ म लगायतकाले उहाँ लगायतका कलाकारहरूलाई सम्मान पनि गरियो। जहाँसम्म यो गीतको सन्दर्भमा केही केही शब्दहरू प्रयोग नगर्दा यो गीत अझ मिठासपूर्ण हुन्थ्यो भन्ने मलाई लाग्छ। र यो गीतको सन्दर्भमा उहाँ आफैले नै मैले यो गीत युट्युबबाट हटाइसकेको छु, यो गीतमा प्रयोग गरेका केही केही शब्दावलीहरूको बारेमा मलाई रियलाइज भइसकेको छ भनिसकेपछि यसको बारेमा धेरै चर्चा परिचर्चा गर्नु भनेको चाहिँ त्यो तिललाई पहाड बनाउनु हो भन्ने जस्तो मलाई लाग्छ।
जसरी तपाईँले यो गीतलाई एउटा राष्ट्रप्रेमी, राष्ट्रियताप्रतिका गीतहरू गिदाउने भनेर जसरी तपाईँले पशुपति शर्मालाई इङ्गित गरेर भन्नुभयो होइन, तपाईँलाई यो गीत कुनै एउटा युवाको, कुनै एउटा राष्ट्रप्रेम बोकेको युवाको अन्तर्मनदेखि आएको ओतप्रोत भावनाहरू सहितको एउटा देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, देशमा अराजकता हुनुहुन्न, देशमा सरकारी कर्मचारीहरूले लुट्नुहुन्न भन्ने एउटा अन्तर्मनदेखि आएका भावनाहरू हुन् जस्तो लाग्दैन?
गीत, कविता, साहित्यिक सिर्जनाहरू मार्फत समाजमा भएका विकृति विसङ्गतिहरूको बारेमा उजागर गर्नुपर्छ, त्यो कुरामा म सहमत छु। तर उहाँ जस्तो स्थापित कलाकारबाट त्यो गीतमा केही केही शब्दहरू जुन ढङ्गबाट प्रयोग गरियो, जुन प्रयोग गरिएका शब्दको सन्दर्भमा उहाँ आफैले नै रियलाइज गर्नुभयो, यो
तर उहाँले
मैले कमजोरी गरेँ, यी शब्दहरू प्रयोग नगर्दा हुन्थ्यो भनेर उहाँले भोलिपल्टै युट्युबबाट नि त्यो हटाउनु भयो। उहाँ होइन होइन
त्यो त अब उहाँले त्यो एउटा धम्कीका कारण होइन, युवा सङ्घको जुन बहिष्कारसम्मको घोषणा गर्यो,
होइन युट्युबबाट उहाँले हटाउनु भयो र हटाइसकेपछि यसको विषयमा धेरै चर्चा परिचर्चा गर्नुपर्ने, तिललाई पहाड बनाउनु पर्ने कुरैमा आवश्यकता र औचित्यता देख्दिनँ। तर उहाँले गीत मार्फत जे कुरा औँल्याउन खोज्नुभएको छ कि नेपालमा सबै कुरा लथालिङ्ग छ त, सबै कुरा भत्ताभुङ्ग छ त, सबै रूपमा हामी सिद्धिसक्यौँ त, के स्टेट चाहिँ फेलियरको अवस्थामा पुगिसकेको छ त? उहाँले गीत मार्फत भनेको जस्तो नि त मुलुकको स्थिति त होइन नि। हामीले चाहिँ राजतन्त्रको अन्त्य गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जग निर्माण गर्ने काम भएको छ एक वर्षको अवधिमा, होइन? एउटा चाहिँ मुलुकले एउटा चाहिँ दिशा पक्राउँदैछ। हो, उहाँले भने जस्तै कतिपय विकृति विसङ्गतिहरू अहिले पनि नियन्त्रित हुन सकेका छैनन्, होइन? समाजमा जनताको इच्छा चाहना आकाङ्क्षा अनुसारका धेरै कुराहरू चाहिँ सम्बोधित हुन सकेका छैन। तर 2-3 वर्ष अगाडि उहाँले नै मलाई अमेरिका नै यही, जापान नै यही, अस्ट्रेलिया नै यही, होइन, सबै यहीँ गर्न सकिन्छ भन्ने गीत गाउने एउटा कलाकारले 2 वर्ष पछाडि नै लौ लथालिङ्गै भयो, भत्ताभुङ्गै भयो, स्टेट चाहिँ एकदम फेलियर अवस्थामा पुग्यो भन्दाखेरि चाहिँ त्यो उहाँले गाएको कुराको त्यो आम रूपमा पच्चे भएन। जसरी पहिला गाएको गीत चाहिँ सर्व स्वीकार्य थियो, पच्चे भएन। पच्चे नभइसकेपछि युवा सङ्घले संस्थागत ढङ्गबाट गरेको छैन। युवा सङ्घका कोही साथीहरूले भन्नु छैन, एकैछिन एकैछिन, युवा सङ्घका भनेको आधिकारिक यो भनेर त उहाँ युवा सङ्घले त्यस्तो गरेको छैन। युवा साथीहरूले, युवासँग सँगसँग सम्बन्धित साथीहरूले तपाईँ जस्तो स्थापित कलाकारले यस्तो गीत गाउने कुरा आफैमा शोभनीय भएन, राम्रो भएन भनेर सामाजिक सञ्जालमा आफ्नो अनुभूति राख्नुभयो। यस्तै यदि यस्तै गीत तपाईँले गाउँदै जानुहुन्छ भने तपाईँले फेरि त्यो त्यहाँ हेर्नु होला, त्यो युथ फेडरेसन नेपालको स्टाटसमा लेखेको कुराको म अक्षरंशै भन्छु, यस्तै कुरा तपाईँले गाउनुहुन्छ भने हामी युवाहरूले तपाईँहरूका गीत चाहिँ नसुन्ने स्थितिमा पुग्छ। भने त्यो नसुन्न पाउने नि त कुनै व्यक्तिको इन्डिभिजुअल राइट त होला नि त, होइन होइन त्यो होइन त्यस्तो छैन छैन छैन, त्यो छैन, त्यो स्टाटस देखाउनु त छँदै छैन।
होइन, त्यो राइटको कुरा भन्दा पनि देशभरि बहिष्कार गरेर युवा सङ्घले देशभरि बहिष्कार
मैले 20 चोटि पढेर भनेको छु, एक त युवा सङ्घको भन्दा पनि यो चाहिँ साथीहरूले आफ्ना लाएका कुराहरू आइडी त विभिन्न खालका खुल्छन् नि त, होइन?
युवा त्यो सुरुमै
आफूलाई लाएका कुराहरू फेसबुक मार्फत भन्नुभएको, युवा सङ्घको एकदम संस्थागत निर्णय, यो गीत चाहिँ प्रतिकार गर्ने, अन्त्य गर्ने भन्ने छँदै छैन कहीँ पनि, होइन? त्यो कुरो त सबै आइसकेकै छ। यसको हकमा यस्तो भयो भने हामीले चाहिँ तपाईँ जस्तो स्थापित कलाकारका गीत चाहिँ यस्ता गीत चाहिँ सुन्दैनौँ हामी युवाहरूले, होइन भनेर चाहिँ मान्छेले मैले चाहिँ यो हेर्दिनँ, यो गर्दिनँ भन्न त पाउँछु नि त, कानुनमा विधिमा त
जस्तो तपाईँले जसरी यो स्टेट फेलर भयो भनेर तपाईँले शब्दहरूमा प्रयोग भयो भन्नुभयो, त्यो स्टेट फेलरको कहीँ पनि कुरा छैन।
होइन।
जसरी अब एउटा भ्रष्टाचारको विरुद्ध जस्तो सरकारी कर्मचारीले एउटा शिक्षक बन्छ, उसले चाहिँ छोरोलाई बोर्डिङमा लैजान्छ, एउटा सरकारी कर्मचारीले 2 वर्षमा यत्रो घर कहाँ बनाउँछ, यी त हामीले विगतदेखि नै हाम्रो समाजमा त्यो देख्दै आएका घटनाहरू हुन् नि त।
उहाँले होइन, मैले त्यो गीत सम्पूर्ण रूपमा त्यो गीत चाहिँ बेठिक छ भन्न खोजेको होइन।
सुन्नुभयो
केही केही शब्दावली जुन प्रयोग गर्नुभएको, एउटा उहाँले कार्यकर्ताहरूलाई सबै राजनैतिक पार्टीका यो होइन कुकुर भन्ने शब्द प्रयोग गर्नुभएको छ होइन, एकछिन होइन, त्यो एउटा चाहिँ अत्यन्त त्यो शब्द प्रयोग गर्नुहुन्थेन उहाँको स्तरबाट, उहाँको ठाउँबाट, उहाँ जस्तो स्थापित कलाकारले होइन।
जस्तो कुन शब्दावलीमा चाहिँ तपाईँ जस्तो यो त अब तपाईँहरूले पछि
अर्को चाहिँ सम्मानित संस्था राष्ट्रपति संस्थालाई चाहिँ लक्षित गरेर जुन शब्द प्रयोग गर्नुभएको छ, किनभने लोकतन्त्र भनेको विधिको शासन हो, कानुनको शासन हो। लोकतन्त्र भनेको अराजकता त होइन नि, सबैले आफ्नो मर्यादामा चाहिँ रहनुपर्छ। पेसागत व्यावसायिक मर्यादामा त रहनु पऱ्यो नि त, अनुशासन त हुनु पऱ्यो नि त। बोल्न पायो भनेर प्याच्च बोल्ने, खान पायो भनेर कप्पा खाने होइन। होइन, मलाई यस यो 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 गीतमा दुई चारवटा शब्दावली शब्दहरू प्रयोग नगरेको भए यो गीत चाहिँ एकदम सुनमा सुगन्धै हुन्थ्यो होइन। उहाँले मैले भनेको यो गीतले अहिलेको हाम्रो समाज यो दिशातर्फै जान खोजेछ है भन्ने कुराको केही केही चित्रण गरेको छ, त्योसम्म ठिक छ। तर 5-7वटा शब्दावली जुन ढङ्गबाट प्रयोग गरिएको छ त्यसले चाहिँ यो कतै इन्टेन्सनल्ली पनि त्यो देखिएको कि भन्ने भएको छ। जे होस् यो गीतको सन्दर्भमा उहाँले रियलाइज गर्नुभएको छ र यसको च्याप्टर क्लोज भएको छ। च्याप्टर क्लोज भइसकेपछि यो विषयमा चाहिँ तानातान गर्नु होइन, चाहिँ तन्काको तन्काइ गर्नु, यसलाई चाहिँ एकदम भयावह बनाउनु चाहिँ यो धमिलो पानीमा माछा मार्न खोज्नु हो जस्तो मलाई लाग्छ।
जस्तो अब तपाईँले जुन कुरा भन्नुभयो नि, गायकले जुन शब्दावलीमा एउटा प्रस्तुत गरे होइन, त्यसलाई चाहिँ अब जस्तो यो कुरालाई तपाईँहरू हिजो अस्ति प्रतिपक्षमा हुँदा नारायणहिटी अथवा बालुवाटारको बाहिर गेटमा बसेर योभन्दा कति आपत्तिजनक शब्दहरू प्रयोग गर्नुहुन्थ्यो, ती शब्दहरू प्रयोग गरेर नारा जुलुस गर्नुहुन्थ्यो, फलानु देश छोडसम्मका शब्दहरू पनि तपाईँहरू युज गर्नुहुन्थ्यो। तपाईँहरूले ती शब्दहरू प्रयोग गर्दा चाहिँ त्यो सही हुने, अरूले प्रयोग गर्दा चाहिँ असह्य हुने, यो चाहिँ किन त?
होइन, हिजो निरङ्कुशताको विरुद्ध, अधिनायकताको विरुद्ध हामीले सङ्घर्ष गर्दाखेरि आन्दोलनको क्रममा दमन भइसकेपछि त्यसको प्रतिक्रिया स्वरूप कतिपय कुराहरू, शब्दहरू भिडबाट आए, ती योजनाबद्ध थिएनन्, ती कहीँ संस्थागत ढङ्गबाट आएका थिएनन्, योजनाबद्ध ढङ्गबाट आएका थिएनन्।
तपाईँहरूले पनि त्यो नेतृत्वमा रहँदै
भिडमा जब आन्दोलनमा हजारौँ मान्छे, लाखौँ मान्छेहरू उपस्थित हुँदा होइन, जब त्यसलाई दमन गर्न खोजियो, दमन गर्न खोजिसकेपछि क्रियाको प्रतिक्रिया स्वरूप भिडबाट आयो। जस्तै युवा सङ्घले भन्नु न, पहिला चाहिँ नेपालमा चाहिँ पहिलो चाहिँ संस्थागत निर्णय गर्ने, राजतन्त्रको अन्त्य गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरौँ भनेर पोखराको राष्ट्रिय कार्यकर्ता भेलाबाट गरेको होइन, हामीले नै गरेको। त्यो त्यसको होइन जुलुस होइन, हजारौँको जुलुस निकाल्दा ती त्यस्ता खालका नाराहरू नआए, तर ती भिडबाट स्वतःस्फूर्त रूपमा लागेका हुन्।
यति बेला नारायण
तर अहिले त्यो चरण त त्यो अध्याय त हामीले पास गरियो। अहिले त मुलुकमा लोकतान्त्रिक चाहिँ गणतन्त्र छ होइन। भोलि अहिले नेकपाको सरकार छ होला, भोलि 4 वर्षपछि अर्को पार्टीको सरकार हुनसक्छ होइन। यो हामी त एउटा सिस्टममा गएका छौँ नि त होइन। जनताले जसलाई बढी चाहिँ स्वीकार्छन् त्यसले चाहिँ सत्ता सञ्चालन गर्ने, जसलाई त्यो बढीभन्दा अलिक कम छ भने त्यसले प्रतिपक्षी भएर खबरदारी गर्ने होइन, यही त हो नि त। त्यसो भएर हिजो भिडको आधारमा आएका कुराहरूलाई आधार मानेर एउटा स्थापित कलाकारले यो खालको गीत गाउने कुरा त्यति चाहिँ सुपाच्य थिएन, जुन कुरो उहाँले रियलाइज गरिसक्नु भएको छ भने यो धम्की कहाँ, कसले धम्की दियो, केमा धम्की होइन, त्यस्तो त्यो अहिले छैन, त्यस्तो कहीँ छैन होइन।
उहाँले त्यो धम्की युवा सङ्घले देश बहिष्कार।
म नसुन्न सक्छौँ, मैले नसुन्न सक्छु, मैले भनेका मान्छेलाई यो गीत नसुन भनेर भन्न सक्छु भनेर कसैले अपिलिङ गर्यो, त्यो अपिलिङ गरेको कुरालाई युवा सङ्घले संस्थागत निर्णय गर्यो, युवा सङ्घले यसलाई बहिष्कार गर्यो भन्ने हिसाबले चाहिँ जोड्नु हुँदैन।
तपाईँ अब यो युवा सङ्घको पूर्व अध्यक्ष, अहिले चाहिँ एउटा नीति निर्माण तहमा हुनुहुन्छ, सांसद हुनुहुन्छ होइन? तपाईँको तर्फबाट हेर्दा यो अहिले चाहिँ जुन देशमा परिस्थिति छ, आम जनताहरूले एउटा रियलाइज गरेका छन्, एउटा राजा फालेर हजारौँ राजाहरू ल्याइयो भनेर, त्यो तपाईँलाई कुनै न कुनै रूपमा एउटा जनताको हिसाबले जनताको मर्म पीडा बुझ्दा चाहिँ त्यो अनुभूति हुन्छ कि हुँदैन?
यो यी खालका भनाइहरू मान र ऐतिहासिक उपलब्धिलाई कमजोर पार्ने, समाप्त पार्ने आशय र मनाशयका साथ आएका अभिव्यक्तिहरू हुन्, जुन तपाईँले अहिले मलाई प्रश्नको रूपमा सोध्नुभएको छ। हिजो हामीले एउटा निरङ्कुशताको, सामन्तवादको नायकीय स्वरूप राज संस्था हामीले अन्त्य गऱ्यौँ होइन।
तर एकजना
अहिले त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। अहिले राज्यको सर्वोच्च पदमा तपाईँ पनि पुग्न सक्नुहुन्छ, म पनि पुग्न सक्छु। त्यसलाई चयन गर्ने कसले हो? जनताले हो। र जनताले निश्चित समय चयन गर्छ। त्यो व्यक्तिले वा त्यो ठाउँमा पुर्याउने चाहिँ पार्टीले राम्रो काम गरेन भने अर्को निर्वाचनमा चाहिँ जनताले फेरि मतबाट त्यसलाई पराजित गरिदिन्छन्, अर्कोलाई गर्छन् होइन। यो चाहिँ लोकतान्त्रिक विधि जस्तो चाहिँ एकदम उपयुक्त वैज्ञानिक विधि त संसारमा कहीँ छैन। अब जहाँसम्म तपाईँले प्रसङ्ग सङ्घीयताको जोड्नुभयो, अहिले राज्यको अलिकति पैसा बढी खर्च भयो होला यो सङ्घीयता कार्यान्वयन गर्ने चरणमा, तर जनताको पैसा कम खर्च भएको छ। अहिले सानोभन्दा सानो काम गर्नको निम्ति पनि दूर दराजमा रहेका जनता विगतमा सिंहदरबार आउनु पर्थ्यो, अब त आउनु पर्दैन। आफ्नै गाउँमा, आफ्नै टोलमा, आफ्नै छेउमै सिंहदरबार छ। गाउँ गाउँमा, टोल टोलमै सिंहदरबार पुगेको स्थिति छ। जनताका प्रतिनिधिहरू पुगेको अवस्था छ। जनताका प्रतिनिधिहरूले जनताका समस्याहरू त्यही हल गर्न सक्छ। त्यसो भए अब यो सुरुवातमा के भयो भने बनी बनाऊ बाटोमा गाडी चलाउन सजिलो हुन्छ, तर बाटो खन्दै चाहिँ गाडी चलाउँदाखेरि केही समय लाग्यो। हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ हामीले संरचना निर्माण गर्नु पर्यो, जग तयार गर्नु पर्यो, आधार तयार गर्नु पर्यो। यो नेपालको निम्ति नयाँ प्र्याक्टिस थियो। कतिपय कुरामा सुरु सुरुमा हामी आफै नै अलमल भयौँ। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सङ्घीयताको यो चाहिँ कार्यान्वयनको चरणमा गइसकेको छ, यसको जग निर्माण भइसकेको छ। अब हामीले चाहिँ समृद्ध नेपालको चाहिँ तला एकदम स्पिडली तला थप्ने ढङ्गबाट जाने हो। त्यसो भएर यो चाहिँ एउटा राजाको ठाउँमा 100वटा राजा, कोही राजा भएका छैन, सबै जनताका प्रतिनिधि हुन्, त्यो जिम्मेवारी प्राप्त भएका छन्। कतिपय ठाउँमा कतिपय जनप्रतिनिधिहरूको, एकाध जनप्रतिनिधिको चामलमा बिहा भए जस्तै एकाध जनप्रतिनिधिहरूको भूमिकाको कारणले, गतिविधिका कारणले तपाईँले यो प्रश्न सोध्नुभएको जस्तो मलाई लाग्छ।
तर जनताले पनि सिंहदरबार होइन, सिंह जस्ता राजाहरू चाहिँ गाउँ गाउँमा आए भन्ने चाहिँ एउटा कतिपय सञ्चार माध्यममा र कतिपय व्यक्तिहरूको मुखबाट पनि सुन्ने गरिन्छ।
होइन, यो चाहिँ कुनै पनि व्यवस्थाको 100% त्यो चाहिँ पूर्ण रूपमा होइन, त्यो 100% त्यसका गुणै गुण मात्र त हुँदैन नि, केही केही कमी कमजोरी हुन्छन्। त्यो कमी कमजोरीलाई करेक्सन गर्दै अगाडि बढाउने हो, अगाडि बढ्ने हो। नेपालको विकासको निम्ति, समृद्धिको निम्ति, समृद्ध नेपाल निर्माण गर्नको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र जतिको उपयुक्त व्यवस्था सिस्टम अर्को छँदै छैन होला। यसमा यो प्र्याक्टिसमा कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय कमी कमजोरी भएका छन् भने त्यसलाई करेक्सन गर्दै जानुपर्छ। र अहिले त हामीले यो बाबा चुनाव भएको बल्ल एक वर्ष भयो सङ्घ र प्रदेशको, सङ्घ र स्थानीय त पहिल्यै थिए, प्रदेश त पहिलो पटक बनेको नि त। संरचना निर्माण गर्न परेन, आधार तयार गर्न परेन, नीति नियम कानुन बनाउनु परेन, फेरि पहिल्यै भनेका छौँ। यो एक वर्ष भनेको नीति निर्माण, आधार, विधि, कानुन बनाउने वर्ष हो भनेका छौँ। अब तपाईँले हेर्नुहोस्, अब सबै प्रदेशहरूले आफ्ना बजेट नीति कार्यक्रमहरू सार्वजनिक गरिसकेका छन्। अब त कार्यान्वयनको चरणमा गइरहेको छ। अब यसको प्रतिफल त आएर तपाईँ बच्चा जन्माउनु त 9 महिना लाग्छ भने प्रतिफल प्राप्त गर्नलाई त केही समय लाग्छ नि, it takes time. अब त्यसको प्रतिफल देखिन्छ।
तर अब जनताले जसरी एउटा आशा गरेर मत जाहेर गरेका थिए सरकारलाई, त्यो खालको एउटा रिजल्ट त देखिएन नि त होइन। अब परिवर्तन गर्न तपाईँले जसरी भन्नुभयो धेरै समय लाग्छ, तर हामीले विगतका नेपालका इतिहासहरू हेर्ने हो भने तपाईँ अब भर्खरैको इतिहास हेर्दा पनि कुलमान जति बेला विद्युत प्राधिकरणको नेतृत्वमा आए एकैचोटि परिवर्तन भयो नि त, त्यहाँनिर रिजल्ट त देखियो नि त। त्यो खालको एउटा बेस पनि बनेन भन्ने एउटा आक्रोश त छ नि जनतामा।
होइन, यो आक्रोश हुने कुरालाई मैले अस्वाभाविक मान्दिनँ, किनभने मान्छेले कोही पनि मान्छेले सल्लाहको रूपमा ढुङ्गाले हिर्काउँदैन, हिर्काउँछ भने लट्रम्म चाहिँ आँप फलेकै रूपमा हिर्काउँछ, आँपकै रूपमा लट्रम्म स्याउ फलेकै रूपमा हिर्काउँछ, किनभने त्यहाँ हिर्काएपछि केही झर्छ कि भनेर।
त्यो आक्रोश चाहिँ
यो सरकारप्रति जनताको धेरै ठुलो आशा छ, अपेक्षा छ, विश्वास पनि छ, किनकि यो जनताको सरकार हो। नेपाली जनताले 2/3 बहुमत दिएर नेकपालाई सरकारमा पठाएका छन्। जनताको इच्छा, चाहना, आकाङ्क्षा अत्यन्त धेरै असीमित छ, साधन स्रोत अत्यन्त सीमित छ। अनि हामीले व्यवस्था फेर्यौँ तर हाम्रा आदतहरू फेरेनौँ। कतिपय हामीले चाहिँ राज्य सञ्चालन गर्नेका हाम्रा सोचाइहरूमा परिवर्तन भएन। स्थायी सरकार भनेको त ब्युरोक्रेसी, यी कतिपय समस्या रहे। अनि यो अधिकारको बाँडफाँडदेखि लिएर कतिपय नीति नियम कानुन विधि त बनाउनु पऱ्यो नि त। तपाईँले हामीले केही काम गर्नुभन्दा पहिला विधि नबनाइकन त गर्न सकिन्न। अब यी धेरै कुरा बनिसकेका छन्। तपाईँले अब हेर्नुहोस्, अब 6-8 महिनाभित्र यो नेकपाको 2/3 सरकार, चाहे सङ्घको होस्, चाहे प्रदेशको होस्, चाहे स्थानीयको होस्, यो जनताको सरकार हो भन्ने अनुभूति जनतालाई हुने ढङ्गबाट यी सरकारले काम गर्छन् भन्ने कुरा म पूर्ण विश्वस्त छु। र त्यो ढङ्गबाट हामीले चाहिँ आधार तयार गरिरहेका छौँ, खास गरेर गण्डकी प्रदेशमा होइन, देशभरि नै त्यो हिसाबले आधार तयार भइरहेको छ। अब अहिले चाहिँ कतिपय देखिएको छैन, किनभने अहिले त यो चाहिँ नीति नियम कानुन विधि होइन निर्माण, जस्तै मैले यही घरको नि मैले अहिले भने जग निर्माण गर्दा खर्च धेरै हुन्छ, तर जग त बाहिरबाट देखिन्न। जब डिबिसी लेभलमा आएपछि अलिकति देखिन्छ, अनि एक तला थप्यो अलिकति टाढा देखिन्छ, दुई तला थपेपछि अलि परट देखिन्छ, अनि 3, 4, 5 तला थप्दाखेरि अलि पर्यटन देखिन्छ। त्यस्तै गरेर अब हामीले समृद्ध नेपालको चाहिँ तला थप्दै जाँदाखेरि जनताले त्यो अनुभूति गर्दै जानुहुन्छ। हो, तपाईँले भनेको कुरा मैले के स्वीकार्छु भने जुन स्पिडका साथ, जुन गतिका साथ हामीले यी सरकारहरूले गतिविधिहरू गर्नुपर्ने हो, कामहरू गर्नुपर्ने हो, खास गरेर त्यो एक्जिक्युटिभ जिम्मेवारी लिएका व्यक्तिहरूले त्यो कुरामा कहीँ न कहीँ चाहिँ अल्मलिएको चाहिँ स्वयं प्रधानमन्त्रीले फिल गर्नुभएको छ भने अब म एउटा प्रदेश सभाको सांसदले त फिल नगर्ने त कुरै भएन, त्यो फिल भएको छ। त्यसो भएर मैले आफ्नो ठाउँबाट के गरेँ, म जनताको प्रतिनिधि हुँ, जनताको सेवक भएर राज्यबाट पाउने सेवा सुविधा जति छ त्यो जनताकै निम्ति खर्च गर्नुपर्छ भनेर म लागेको छु। मैले जनताकै निम्ति खर्च गरिरहेको छु। अब अरूले हामीले त्यो उदाहरणीय पन पनि हामी सबैले देखाउनुपर्छ, किन अहिले जनताबाट हामी चाहिँ शासक होइन, सेवक हौँ। जनताको सेवा गर्नको निम्ति हामीले जिम्मेवारी लिएका हौँ, त्यो हिसाबले गर्नुपर्छ। अब कहिलेकाहीँ के हुन्छ भने चामलमा बिहा हुन्छन्, बोरामा चाहिँ एउटा आलु कुहियो भनेर सबै आलु खत्तम हुनु भन्नुहुन्न, त्यो कुहिएको आलुलाई फालिदिनुपर्छ।
यो मानेमा तपाईँ महान हुनुहुन्छ कि तपाईँले आफ्नो जुन तलब पाउनुहुन्छ त्यो जनताको सेवाको लागि खर्च गर्नुभएको छ। हामीले पनि विगतमा पोखरा जाँदा तपाईँको गतिविधिहरू पनि देख्यौँ, स्कुलहरूमा युरो गार्डहरू बाँड्दै हुनुहुन्थ्यो जति बेला हामी त्यति बेला पुगेका थियौँ। तर धेरै सांसदहरूले, धेरै मन्त्रीहरूले आफ्ना पिएको रूपमा आफ्ना निकटतम मान्छेहरू राख्ने एउटा जुन रवैया देखाएका छन्, त्यसले गर्दा पनि आक्रोश बढ्दैछ। अब तपाईँले भन्नुभयो सरकारले जुन हिसाबले काम गरेको छैन, गर्न पर्ने हो त्यो गरेको छैन, कहाँनिर सरकार चुकियो जस्तो लाग्छ त?
होइन, अब सरकार यो नयाँ प्र्याक्टिस भएकोले अलिकति अल्मलिने कुरो त भयो, त्यति विधि बसाल्नको निम्ति। प्रधानमन्त्रीज्यूको स्पिड अनुसार सङ्घमा पनि सङ्घका मन्त्रीहरूले त्यो स्पिड अझै नै समात्न सक्नुभएको छैन। अब यसको अनुगमन होला। अब म के कुरामा विश्वस्त छु भने सम्माननीय प्रधानमन्त्रीज्यू जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ केपी ओलीले राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई दण्डित गर्ने जुन विधि पनि बनाउनु भएको छ, मूल्याङ्कन विधि, त्यसलाई कार्यान्वयन पनि गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छु। हिजो मात्र हाम्रो भेट पनि भयो। अब
भनेको मन्त्री चेन्ज गर्नुपर्छ,
होइन, मन्त्री चेन्ज भन्दा पनि त्यो विषयमा त्यसको मूल्याङ्कन गर्ने त आफ्ना होला नि त विधि, होइन, मूल्याङ्कनको विधि त अब त्यो प्रधानमन्त्रीज्यूले गर्ने कुरो, पार्टी अध्यक्षज्यूले पार्टीले गर्ने कुरो, त्यो त मैले भन्ने कुरो भएन।
मूल्याङ्कनको रिजल्ट त
अब जहाँसम्म हामीलाई यो सरकार असफल हुनु भनेको मुलुक असफल हुनु हो।
नेपाली जनता असफल हुनुभयो, राष्ट्र असफल हुनुभयो। त्यसबाट यो सरकारलाई सफल बनाउने ढङ्गबाट सबै हामी लाग्नुपर्छ।
तपाईँ जस्तो कुरा नघुमाइकन भन्नुपर्दा ठ्याक्कै अहिलेको टिम चाहिँ प्रधानमन्त्रीको त्यति उपयुक्त भएन भन्न खोज्नुभयो है
कमी कमजोरी छन् भने होइन, प्रधानमन्त्रीज्यूको स्पिडलाई अलि आत्मसात गर्न सकेनन् कि अब कतिपयले, सबैले त नभनौँ, प्रधानमन्त्रीज्यूको जुन स्पिड छ, जुन हुटुटी छ, त्यो हुटुटीलाई चाहिँ आत्मसात गर्न नसक्ने, सानातिना कुराहरूमा नि चाहिँ समस्यामा पर्ने भएको कारणले परिणाम नआएको कि त्यो विषयमा त तपाईँ हामीभन्दा प्रधानमन्त्रीज्यूले गम्भीरतापूर्वक त्यसको विवेचना गर्नुहोला भन्ने मलाई लाग्छ, गर्नुहुन्छ।
मन्त्रीहरूले। अब कतिपयले अब प्रधानमन्त्रीको एउटा जुन टिम छ त्यहाँ टिमबाट पनि प्रधानमन्त्रीले राम्रो सल्लाह सुझाव भएन, राम्रो त्यो स्पिरिटलाई समात्ने खालको एउटा टिम भएन भन्ने पनि कुरा आइरहेछ। त्यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
स्वयं प्रधानमन्त्रीज्यूले नै मैले यी सम्पूर्ण घटनाक्रमहरूलाई सूक्ष्म ढङ्गबाट हेरिरहेको छु भनिसक्नु भएको छ भनेपछि प्रधानमन्त्रीज्यू पनि यो जनतालाई सरकारले जुन ढङ्गबाट डेलिभरी दिनुपर्ने हो त्यो दिन सकेको छैन र त्यो डेलिभरी दिने कुरामा कहीँ न कहीँ चाहिँ कहाँ हामी चुकेछौँ त्योलाई मैले नजिकबाट निहालिरहेको छु भनेपछि यो विषयमा चाहिँ प्रधानमन्त्रीज्यूले नै एउटा चाहिँ ठोस देखिने ढङ्गबाट केही न केही गर्नुहोला।
अब जस्तै देश सङ्घीयमा गएको छ, तपाईँहरू अब सङ्घीय मन्त्रालयहरू, मन्त्रीहरू होइन, मुख्यमन्त्रीहरू तल्लो तहसम्म जानुभएको, त्यहाँ त्यो उसको चाहिँ अलिक इफेक्टिभ भएन, त्यसको चाहिँ प्रभाव भएन भन्ने चाहिँ अलिकति जनताहरूको एउटा गुनासो छ। केन्द्र सरकारको सम्पूर्ण नियन्त्रित भयो, अहिले त गएर अब सिडिओ पनि केन्द्रको माताहतमा रहने, प्रदेशका मुख्यमन्त्रीलाईसम्म पनि नटेर्ने खालको हुन लाग्यो भन्ने छ। त्यो हिसाबले तपाईँको अब सङ्घीय प्रदेशका कामहरू अलिकति छायामा परेका हुन् कि भन्ने अनुभूति भएको छ, त्यो चाहिँ के हो खासमा?
होइन, हिजो यो सङ्घीयतामा पहिलोपटक मुलुक गएको यो नयाँ प्र्याक्टिस हो। कहिलेकाहीँ आफूले लिएका हक अधिकारहरू अरूलाई दिनको निम्ति अलिकति कठिन त हुन्छ नि त, होइन? हिजो त सङ्घ र स्थानीय मात्रै थियो, प्रदेश त थिएन, होइन? अब यो अधिकारको बाँडफाँड क्रमशः हुँदै गइरहेको छ। सुरु सुरुमा भन्दा बिचमा, बिचमा भन्दा अहिले अधिकार धेरै चाहिँ संविधानमा उल्लेख भएअनुसार नै सङ्घ, प्रदेश र स्थानीय बिचमा क्षेत्रमा चाहिँ त्यो अधिकार बाँडफाँड भएको छ। तर जुन फुल फेजमा हुनुपर्ने अझै भएको छैन। र हाम्रो चाहिँ मुलुकको थायी सरकार भनेको त कर्मचारी तन्त्र हो, ब्युरोक्रेसी हो। तर कर्मचारी तन्त्रको चाहिँ एकदम परम्परावादी, यथास्थितिवादी मानसिकता सोचको कारणले पनि यी कतिपय कुराहरूमा अलमल भएको छ। अर्को सरकारले कतिपय राम्रा कामहरू गर्दाखेरि पनि, जस्तै नेपाल कम्युनिस्ट पार्टी नै भन्नुहोस्, केन्द्रमा बाहेक अरू कहीँ दुई पार्टीको एकतै भएको छैन, सङ्गठन नभएको कारणले नै त्यो आम जनताको बिचमा सरकारले गरेका राम्रा कामहरूको डेलिभरी भएको छैन, होइन? धमिलो पानीमा माछा मार्ने तत्त्वहरू हाबी भएका छन्। तर यी सबै कुराहरू हुँदाहुँदै पनि अब चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकार बिचको अधिकारको बाँडफाँड संविधानमा जे जे कुराहरू उल्लेख गरेको छ त्यसलाई फुल फेजमा पूर्ण रूपमा त्यसलाई कार्यान्वयन गर्ने ढङ्गबाट जानुपर्छ। यदि त्यो कार्यान्वयन गरिएन भने फेरि समग्र सङ्घीयतामाथि नै चाहिँ प्रश्न चिन्ह खडा हुन सक्छ।
जस्तै तपाईँले भन्नुभयो नि अब ब्युरोक्रेसी यथास्थितिवादी भयो, त्यसले चाहिँ अलिक इफेक्टिभ तरिकाले काम गर्छ। त्यो ब्युरोक्रेसीलाई चाहिँ यथास्थितिवादी बनाएको हो कि बनाइएको? जस्तो तपाईँ सरकारी कार्यालयमा जानुभयो भने एउटा अफिसमा तोक लाउन जानु पऱ्यो, अर्कोजनासँग साइन गराउन जानु पऱ्यो, अर्कोजनासँग काम गराउन जानु पऱ्यो। त्यही कुरा प्राइभेटमा हेर्नुभयो भने सिधा एकजनाले मात्रै गर्न सक्छ नि। जसले तपाईँ डेस्कमा बसेको छ उसैले आफूले हेरेर गर्न सक्ने अधिकार चाहिँ एकैजनालाई किन हुँदैन? यता सिग्नेचर गराऊ, यता तोक लगाऊ, त्यो चाहिँ किन छ त हाम्रो?
होइन, राजा त फालियो, राजतन्त्र त फालियो, राजा त फालियो, राजतन्त्र त फालियो, तर राजाको काम कहिले जाला घाम भन्ने अझै बाँकी रहन्छ।
यथास्थितिवादी त त्यहाँनिर छ नि त, त्यो जनतालाई घुमाइएको छ नि त, त्यो त हाम्रो सिस्टमको कारणले हो नि त।
त्यसो भएर होइन, त्यसो भएर यसलाई चेन्ज गर्नुपर्ने छ, यसलाई चेन्ज गर्नुपर्छ। निर्ममतापूर्वक चेन्ज नगर्नुको चाहिँ विकल्पै छैन।
त्यहाँ अब त्यो घुमाउँदा एउटाले एउटा नियम खोज्छ, अर्कोले अर्को नियम खोज्छ,
होइन, त्यो छ, भ्रष्टाचार हाबी छ, होइन होइन छ।
त्यो त त्यही सिस्टममा छ।
मैले त्यही त व्यवस्था त फेरियो, तर काम गर्ने चाहिँ तौर तरिका चाहिँ फेरिन सकेको छैन, मानसिकता फेर्न सकिएको छैन। अब चाहिँ यो नीति नियम कानुन जुन धमाधम बन्दैछन् र कर्मचारी समायोजन पनि अब त अन्तिम चरणमा पुगिसकेको छ। अब यस पछाडि चाहिँ यो अवस्था रहन्न रह्यो भने चाहिँ हायर एन्ड फायरको चाहिँ व्यवस्था गरेर सरकार अगाडि बढ्नुपर्छ। जो कोही होस्, यहाँ हामीलाई अब चाहिँ हाम्रो होइन राम्रो मान्छे चाहिन्छ र जनतालाई अनुभूति दिने ढङ्गबाट सरकारले काम गर्नको निम्ति काम गर्दा जो कोही होस्, चाहे आफूसित नजिक होस् वा टाढा होस् वा आफ्नो होस् वा अर्को होस्, त्यो नहेरिकन काम गर्नुपर्छ। हामीलाई यो अहिलेको सरकारलाई कुनै पनि नाउँमा कुनै पनि बहानामा चाहिँ कमी कमजोरी गर्ने छुटै छैन।
ती त भाषणमा मात्रै सीमित भयो।
भाषण होइन, व्यवहारमा।
जस्तो अब व्यवहारमा पनि प्रधानमन्त्रीले भाषणमा भन्नुहुन्छ म भ्रष्टाचारीको मुखै हेर्दिनँ, म भ्रष्टाचारीलाई निर्मम रूपमा कारवाही गर्छु, तर इतिहास हेर्दा त त्यस्तो देखिएन नि। भर्खरै एउटा यो घुसकाण्ड आयो अख्तियारको, त्यो भिडियो 4 महिना अगाडिदेखि प्रधानमन्त्री कार्यालयदेखि उच्च तहका सम्पूर्ण व्यक्तिहरूले हेरेर किन बस्नुभयो त 4? त्यो भाषणमा मात्रै सीमित भयो भन्ने त त्यहाँनिर
खोइ यो चाहिँ मलाई अत्यन्त थाहा नभएको कुरो भन्नुभयो। अब भ्रष्टाचारलाई प्रधानमन्त्रीले हेरिदिनु भन्नु हो त ठिकै हो, भ्रष्टाचारलाई अहिले पुलिसले हेरे भने किन पुलिसले कानुनको कारवाहीमा लैजान पर्यो, कानुनको दायरामा लैजानु पर्यो।
दिशाहीन भ्रष्टाचारलाई चाहिँ नहेर्ने मुद्दालाई चाहिँ
होइन भएछ नि त। तपाईँले जस्तै हिजो पनि भ्रष्टाचार थियो, तर हिजो भ्रष्टाचार जम्मै जमिन मुनि लुकेका थिए, दबिएका थिए। अहिले भएका भ्रष्टाचारहरू सबै एकपछि अर्को उजागर भएका छन् र कानुनको दायरामा आएका छन्। अनि कतिपय कुरा त फेरि हामीले अपनाएको सिद्धान्त त शक्ति पृथकीकरणको सिद्धान्त हो नि। शक्ति पृथकीकरण भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बिचमा त चेक एन्ड ब्यालेन्स नै त होला नि त। त्यसो भएको कारणले हामीले आखिर यहाँ कस्तो हुन्छ भने कुनै पनि कुरा बेठिक गरेको रहेछ, कानुन विधि प्रक्रिया सम्मत गरेर रहन्छ भने त्यो नगरेपछि नै उसलाई कानुनको दायरामा ल्याउने हो, होइन?
जब भ्रष्टाचारको एउटा भिडियो सहित प्रधानमन्त्री कार्यालयमा पुग्छ होइन,
त्यो होइन भिडियो सहित आज त उहाँलाई उहाँ होइन त्यो कहाँ पुग्यो, कहिले पुग्यो, यस्तो यो कागले कान ल भनेर कागको पछाडि दगाउनु त कुनै अर्थै छैन। जब यो कुरो चाहिँ बाहिर सार्वजनिक भयो, सार्वजनिक हुने बित्तिकै सरकारको तर्फबाट चाहिँ पाठकजी समथिङ, उहाँ भ्रष्टाचारी पाठकजी होइन, उहाँलाई चाहिँ सूचना गयो कि तपाईँले तुरुन्त राजीनामा दिनुहोस् नत्र महाभियोग लाएर चाहिँ तपाईँलाई हटाइन्छ भनेर।
राजनारायण
बेठिक मान्छे थिए जोशी,
अहिले चाहिँ अब
प्रतिपक्ष पार्टीले खबरदारी गर्नुभन्दा उसैलाई बनाउनु पर्छ भन्थ्यो।
जनताले चाहिँ अब के पनि अनुभूत गरेका छन् भने राजीनामा दिन लाएर उहाँलाई चाहिँ पन्छाइयो भन्ने छ।
होइन, संवैधानिक परिषदले गरेको निर्णय त्यस्तो होइन, त्यस्तो होइन, त्यो उहाँलाई कारवाही हुन्छ, हेर्दै जान्न। सबै भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, अहिलेको सरकारले गर्छ, तर केही दिन त पर्खन पऱ्यो नि, हतारिएर भएन भन्नु त भएन नि त। पानी तात्न त चाहिँ 5-7 मिनट लाग्छ भने कतिपय कुरा त प्रक्रिया त गर्नु पर्यो।
त्यो हिसाबको काम त्यो तहमा बसेर त्यो हिसाबको काम गर्ने मान्छेलाई चाहिँ।
हो, यस्तै यस्तै खालका बेठिक व्यक्तिहरूले जो सार्वजनिक ओहदा लिएर सादगीको बेसमा यस्ता गतिविधिहरू गर्छन्, यही कारणले सरकारले जुन रफ्तारले काम गर्न नसक्नुको पछाडिको कारण यस्तै त हो नि। तपाईँ चाहिँ राज्यका अङ्गहरूमा, संवैधानिक निकायहरूमा बसेका व्यक्तिहरू नै भ्रष्टाचारी छन्, जुन आफैमा चाहिँ संवैधानिक अङ्ग हो, जिम्मेवार अङ्ग हो, होइन? यो खालको अवस्था छ त। त्यहाँ त समस्या के छ? यही राजनारायण पाठककै भन्नुहोस्, उहाँ त नेपाली काङ्ग्रेससित आबद्ध मान्छे हो, नेपाली काङ्ग्रेसले उहाँलाई सिफारिस गरेर बनायो हो, अख्तियारको आयुक्त। अब त्यो केस जुन आयुक्त पनि नेपाली काङ्ग्रेसको सिफारिसमा, घुस खुवाउने पनि नेपाली काङ्ग्रेसकै नेता भनेर आइरहेको छ, होइन? सबै हेर्नु न त, दोष जति जम्मै सरकारलाई फेरि
तर यो जस्तो यी आयुक्तहरू निर्णय गर्ने प्रक्रियामा चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता पनि एउटा चाहिँ निर्णायक तहमा हुन्छ त्यति बेला। जस्तो उहाँहरूले प्रस्ताव ल्याए पनि प्रमुख प्रतिपक्षी दलको नेताले रोक्न सक्ने अवस्था अथवा त्यहाँ आवाज उठाउन सक्ने अवस्था हुन्छ। जति बेला त्यो निर्णय हुँदै गर्दा प्रतिपक्षी दलको हिसाबले सम्माननीय अहिलेका प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, त्यति बेला चाहिँ किन आवाज उठाउनु?
होइन।
यस्ता व्यक्ति आउन त
त्यो त घटना घटेपछि नै थाहा हुन्छ। अब राजनारायण पाठकलाई नियुक्ति गर्ने बेलै, अख्तियारको आयुक्त नियुक्ति गर्ने बेलै उहाँ भ्रष्टाचारी हुनुहुन्छ, उहाँको यति निकृष्ट मान्छे हुनुहुन्छ भने त कसलाई के थाहा भयो?
यस्ता व्यक्ति जस्तो इतिहास।
जब उहाँ यो पदमा पुगेपछि उहाँले त्यो खालका गतिविधि गर्नुभयो, क्रियाकलाप गर्नुभयो, भूमिका गर्नुभयो, त्यस पछाडि नै थाहा भयो। पहिला थाहा भएको थिएन नि त, पहिला थाहा भयो त पहिल्यै त्यो रोकिन्थ्यो होला नि त।
अब अहिले तपाईँ गण्डकी प्रदेशको सांसद हुनुहुन्छ, थोरै प्रदेशतिर लागौँ, के छन् प्रदेशका गतिविधिहरू, के के हुँदैछ?
अब गण्डकी प्रदेशको चाहिँ अहिले बजेट कार्यान्वयनको चरणमा पुगेको छ। धमाधम जुन बजेट मार्फत रकम विन्यास गरिएको थियो तिनीहरूको चाहिँ टेन्डर निकाल्ने काम भएको छ। ती आयोजनाहरूको अब विकास निर्माणले चाहिँ गति लिँदैछ। हामीले धेरै कानुनहरू बनाइसकेका छौँ। यो एक वर्ष खास गरेर यो 10-11 महिना हाम्रो कानुन निर्माण, संरचना निर्माण, प्रदेशको नामाकरण, राजधानीको चाहिँ नामाकरण गर्ने काममा हामीले चाहिँ हाम्रो समयलाई व्यतीत गर्नु पर्यो। अब हामीले विकास निर्माणको काम सरकारले प्रत्यक्ष रूपमा गण्डकी प्रदेश सरकार भएको अनुभूति हुने ढङ्गबाट हामीले कामलाई चाहिँ अगाडि बढाउनेछौँ। र गण्डकी प्रदेश सरकारले, हाम्रो माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले, प्रदेश सरकारले, प्रदेश सभाले गण्डकी प्रदेशको समृद्धिका 5 आधार भनेर हामीले कोइन गरेका छौँ। तपाईँ त्यसमा एक नम्बरमा पर्यटन छ, ऊर्जा छ, उद्योग छ, कृषि छ, भौतिक योजना निर्माण लगायतका चाहिँ हामीले चाहिँ गण्डकी प्रदेशका चाहिँ समृद्धिका 5 आधार भनेर कोइन गरेका छौँ। त्यही अनुसारै हामीले चाहिँ 2022लाई गण्डकी प्रदेश भ्रमण वर्ष मनाउने, यो 19लाई आन्तरिक चाहिँ हरू चाहिँ बनेर ती कार्यान्वयनको चरणमा जाँदैछन्। तर अझै जुन स्पिडले जानुपर्ने हो प्रदेश सरकार पनि त्यो स्पिडले अझै जान नसकिरहेको चाहिँ अवस्था छ। त्यसका विभिन्न विघ्न बाधा होलान्, खास गरेर कर्मचारीहरूको समस्या, कर्मचारी समायोजन भएर तल नजाने, सीमित स्रोत साधन लगायतका धेरै कुराहरूले चाहिँ अप्ठ्यारो परेको स्थिति हो। त्यो हुँदाहुँदै पनि अप्ठ्यारा, चुनौती र प्रतिकूलताका बावजुद पनि गण्डकी प्रदेश सरकार क्रमशः अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि गति लिने ढङ्गबाट अगाडि बढिरहेको छ।
जस्तो अब फेवाताल अतिक्रमणको विषयमा यहाँ सुरुदेखि नै अलिकति त्यो विषयमा आक्रामक रूपमा प्रस्तुत पनि हुनुभयो। अहिले एउटा समिति पनि बनेको छ, त्यसको तपाईँ सदस्य पनि हुनुहुन्छ। त्यो चाहिँ कसरी अगाडि बढ्दैछ? फेवाताल अतिक्रमणको विषय चाहिँ त्यो कसरी अगाडि बढ्छ?
आक्रामक रूपमा मात्रै होइन, फेवातालको विषयमा व्यवस्थित योजनाबद्ध हिसाबले यो विषयवस्तुलाई मैले सुरुवात नै शपथ खाएकै दिनबाट एक हप्ताभित्र तालको आकार बढाउने छु भनेर चाहिँ म लागेको थिएँ। त्यही अनुसार पहिलो पटक गण्डकी प्रदेश सरकारबाट 10 करोड रुपियाँ फेवातालको संरक्षणको निम्ति, आकार वृद्धिको निम्ति छुट्याइयो। महानगरपालिकाले 5 करोड रुपियाँ छुट्यायो र 9 वर्षदेखि फेवातालको अतिक्रमणको सन्दर्भमा सर्वोच्च अदालतमा मुद्दा पर्ने, फैसला नहुने अवस्था थियो। 2075 साल वैशाख 16 गते सम्मानित सर्वोच्च अदालतले, सर्वोच्च अदालतका न्यायाधीश ओमप्रकाश शर्मा मिश्र र सपना मल्ल प्रधानको बेन्चले चाहिँ फेवातालको चाहिँ लाई संरक्षण गर्ने, अतिक्रमित संरचनाहरू भत्काउने भनेर क्लियर कट फैसला गरिसकेको छ। त्यसो भएर फेवातालको सन्दर्भमा जे कुरा उठाइएको थियो त्यसलाई कार्यान्वयनको चरणमा पुर्याइसकिएको अवस्था छ। 12 रोपनी माटोलाई चाहिँ फालेर तालको आकार बढाउने कामको सुरुवात भइरहेको छ र अब सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नको निम्ति प्रदेश र स्थानीय सरकार मिलेर चाहिँ एउटा समिति पनि बनाएको छ, सर्वाधिकार सम्पन्न समिति पनि बनाएको छ र त्यसको नि पहिलो बैठक बसेर केही योजना बनेको छ। खास गरेर त्यो सर्वोच्च अदालतले सङ्घले यो गर्ने, प्रदेशले यो गर्ने, स्थानीय सरकार महानगरपालिकाले यो गर्ने भनेर अधिकार बाँडफाँड गरेको छ। मुआब्जाको विषय हामीले 109 रोपनी जुन 65 मिटरभित्रै मापदण्ड भए पनि उहाँहरूलाई उचित मुआब्जा दिनुपर्नेछ। त्यसको विषयमा हिजो मात्र जुन प्रधानमन्त्रीज्यूको जन्मदिन थियो त्यो हिजो मात्र मैले प्रधानमन्त्रीज्यूलाई भेटेर पनि फेवातालको विषयमा चाहिँ संक्षिप्त रूपमा केही कुरा राख्ने अवसर प्राप्त भयो। उहाँलाई राखे पनि उहाँ पनि यो विषयमा एकदम सकारात्मक हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ। त्यसो भएर फेवाताललाई संरक्षण सम्वर्धन गर्ने कुरामा चाहिँ काम अघि बढिसकेको छ। कसैले दबावमा प्रभावमा परेर फेवातालको संरक्षण गर्ने कुरामा ढिलासुस्ती गर्ने, यताउता गर्ने, बहानाबाजी गर्ने काम गर्यो भने त्यो चाहिँ पच्चे हुनेवाला छैन। किनभने त्यो फेवाताल संरक्षण गर्ने कुरा, फेवाताल जस्ता प्राकृतिक स्रोत साधनहरूको संरक्षण सम्वर्धन गर्ने कुरा हामी सबैको एकमात्र अर्जुन दृष्टि हो। अहिले नेपालको सबैभन्दा ठुलो समस्या भनेको सार्वजनिक सम्पत्तिहरू, प्राकृतिक स्रोत साधनहरूको संरक्षण पनि एउटा ठुलो चुनौती हो र अब हामीले फेवातालको विषयमा कुनै विवाद गर्न आवश्यक छैन।
अतिक्रमण गरेका होटल रिसोर्टहरूको बारेमा
होइन, ती सबै जुन कानुन अनुसार बनेका छैनन्, जुन राज्यका आधिकारिक निकायहरूबाट चाहिँ प्रक्रिया पुरा गरेर बनेका छैनन्, ती त अवैधानिक त जो कोहीका भए पनि जसका भए चाहे ती स्रोत लेख्ने हुन्, चाहे ती कोष लेख्ने हुन्, त्यो जो कोहीका हुन् होइन। ठुला ठुला आफूलाई पर्यटन विज्ञ भन्ने होइन, अब व्यक्तिका नाम किन लिने?
गर्न सकियो।
त्यस्ता व्यक्तिहरूका नाम लिएर मैले किन पुण्य बनाउनु छ त्यस्ता व्यक्तिहरूलाई? जो कोही हुन् तिनीहरू त कानुनको दायरामा आउनै पर्छ
अब डोजर चल्छन् पोखराका।
होइन। ठिक छ, अब त्यो डोजर चल्दा चल्दा चल्छन् कि वा अरू केही चलेर हुन्छन्, फेरि वातावरण मैत्री पनि हुनु पर्यो। ती चाहिँ संरचनाहरू हट्नुपर्छ।
धन्यवाद, व्यस्त समयका बावजुद यो समय दिनुभयो, यहाँप्रति हामी धेरै आभार छौँ।
तपाईँलाई पनि र यो सुनौलो नेपाल अनलाइनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण म श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब तपाईँ हामीले तेरो मेरो यसो उसो केही नभनिकन समृद्ध नेपाल, विकसित नेपाल कसरी बनाउन सकिन्छ, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्न चाहिँ सबैले आफ्नो ठाउँबाट भूमिका खेलौँ। अब नयाँ नेपाल निर्माण गर्ने तपाईँ हामी सबैको दायित्व हो, सबैको जिम्मेवारी हो, त्यो ढङ्गबाट अगाडि बढौँ। म यही चाहिँ आग्रह अनुरोध गर्न चाहन्छु र हामी जनताका प्रतिनिधिहरूलाई पनि तपाईँहरूले खबरदारी गरिराख्नुहोस्, तर त्यो खबरदारी सकारात्मक होस्। र अब मेरो चाहिँ अनुरोध, अब सन्देश प्रवाह गर्दाखेरि पनि अलिकति सकारात्मक म्यासेज दिने ढङ्गबाट त्यो चाहिँ प्रवाह गरौँ। सबै सिद्धियो, सबै लथालिङ्ग भयो, सबै खत्तम भयो भन्ने ढङ्गबाट होइन। त्यो चाहिँ हामी कोही कसैले पनि नगरौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो देशप्रति एकदम माया भयो भनेर बाँदरै माया क्या, बाँदरले चाहिँ त्यो आफ्नो मालिकलाई माया गरे जस्तो चाहिँ माखाले चाहिँ नाका टोक्यो भनेर अनि खुकुरीले त्यो अनि त्यो बाँदरले चाहिँ त्यो नाकै त्यो माखा धपाउँछु भन्दा नाकै टोकेर चाहिँ घाउ बनाइदिए जस्तो, त्यो चाहिँ हामीले चाहिँ गर्न पनि हुँदैन। अनि सबैले अब देश बनाउनुको निम्ति तर खबरदारी गरौँ, तर त्यो खबरदारी सृजनात्मक होस्, रचनात्मक होस्। म यही अनुरोध गर्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु र केही कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँ र चाहिँ सुनौलो नेपाल अनलाइनप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।